ल गाइस, आज चाहिँ म सागबारीमा सब्जी टिप्नु, साग टिप्नु आइरहेको छु। साग चाहिँ भर्खर भइरहेछ, यी हेर्नुहोस् है, मसिनो छ हो, अस्ति भर्खर रोपेको साग चाहिँ साह्रै राम्रो भएको छैन। यो कुखुराले गर्दाखेरि नि, कुखुराले सबै दुई खेप रोपिसक्यो हो यहाँ, तर कुखुराले नै सबै खोर्सिदिएर भएन। यति चाहिँ टिपेको छु मैले साग हो। अब यतिले एक छाक पुगिहाल्छ है। एक छाक पुगेपछि अब यहाँ हेर्नुहोस्, तुनेबडा रोपेको छु मैले अस्ति हो, यो पनि टिप्नुपर्छ हो। यहाँ पनि चाहिँ तुनेबडा यी सबै टिप्नुपर्छ, छिप्पिसक्छ। छिप्पी गयो भने त फेरि काम लाग्दैन नि हो। हो, यहाँ पनि छ तुनेबडा, खाने बेला भयो है। अब यी के को मासुमा मिल्छ होला हौ तुनेबडा? यस्तै छ है गाइस। यी आहा, भिड अप्ठ्यारो। यहाँतिर कहाँ कहाँ छ हौ? यहाँ माथि रहेछ एउटा। ए, यो चाहिँ उयो है, मस्यामको बोट है यो। मस्यामले पनि फुल्दैछ है। मस्यामको झ्याल हो यो चाहिँ। मस्याम, यो तुनेबडा रोपेको छु कि मैले। अलिअलि तल्लोपट्टि मस्याम, माथिल्लोपट्टि तुनेबडा गर्दै रोप्दै, मिसाउँदै रोपेको कि। तुनेबडा चाहिँ पुरा छ। ल गाइस, हेर्नुहोस् है, मैले कति सब्जी टिपिसकेको छु। घरमा खाने चाहिँ डल्ले खोर्सानीहरू पनि टिपिसकेको छु। अन्त तुनेबडा यी है, साग यहाँ हो। सब्जी त थुप्रो भइहाल्छ घरको लागि त। बेच्ने खालको चाहिँ साग रोपेको छुइनँ कि मैले, घरमा खाने मात्रै रोपेको अलिकति। यति भए त काफी छ नि घरमा खानु, होइन गाइस? तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गर्नुहोस् है। यसो म बेच्ने खालको चाहिँ रोप्दिनँ, त्यति रोप्ने जग्गा पनि छैन, त्यसले गर्दाखेरि घरमा खाने मात्रै रोप्छु। ल गाइस, हेर्दै गर्नु मेरो भिडियो। अब चाहिँ म सब घर हिँड्दैछु है। यहाँ हेर्नुहोस् न, डल्ले खोर्सानीको बोट फल्दैछ हो, कलिलो कलिलो छ भन्दा पनि छिपिसकेको छ। यहाँ मेवा छ एउटा, मेवाको बोट है। यो सबै तुनेबडा हो, मस्याम हो। यो सयपत्री रोपेको, खै त कहिले फुल्ने यो सयपत्रीले है? दसैँमा फुल्छ होला, तिहारमा फुल्छ होला, अहिले फुल्दैन होला योहरू। आम्मामामा, झ्याल मात्रै पुरा भयो, झ्याल मात्रै पुरा भयो कि त्यसले गर्दाखेरि। यहाँ सयपत्री फुल्ला यो तिहारमा, कोपिला त लाग्दैछ लाग्नु त हो। लाप्चे धनियाँ, ए भोटे धनियाँ भन्छु हामी त लाप्चे धनियाँ भन्छौँ, तपाईँहरूले के भन्छ यसलाई चाहिँ? यो चाहिँ हामी चाहिँ लाप्चे धनियाँ पनि भन्छौँ, भोटे धनियाँ पनि भन्छ, के भन्छ तपाईँहरूले चाहिँ है? म चाहिँ अहिले सब्जीहरू टिपेर पनि घरतिर लाग्दैछु र भिडियोमा लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनु होला, सब्सक्राइब पनि नभुलिदिनु होला भन्न चाहन्छु सबैजनालाई। ल गाइस, म चाहिँ अस्ति भिरालो न भिरालो बाटो छ कि चिप्लेर लड्छ भन्ने डर छ नि। साग बोकिरहेको छु कि तुनेबडा, हात खाली छैन एउटा पनि, यस्तो छ नि। हो। यहाँ हाम्रो सानो सुँगुरको पाठा छ, हेर्नुहोस् है। ए, सुँगुरको पाठा सानो छ, देख्नुहुँदैछ? सुँगुर सब अस्तिको बेच्यो हो, ठुल्ठुलो बेचिहाल्यो। त्यो मसिनो सानो एउटा छ, अर्को पनि छ एउटा बेच्नुपर्ने, यो एउटा छ। अलिक भएको छैन, त्यसले गर्दा राखिछोडेको। र म चाहिँ अहिले तल आइपुगिसकेँ, घर छेउमा आइपुगिसकेको छु। अप्ठ्यारो भइरहेको छ कि, ए अँधेरो अँधेरो छ यहाँ त। ल गाइस, यतिमै आजको भिडियो राख्न चाहन्छु है। सबैजनालाई धन्यवाद भन्न चाहन्छु है, भिडियो हेरेकोमा सबैले लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अब हात खाली नभएर नि अप्ठ्यारो भएर कस्तो भइरहेछ, भिडियो गर्नु पनि अप्ठ्यारो न अप्ठ्यारो भयो नि। ए।